मरेपछि स्वर्ग पुर्याउने जिम्मा आयुर्वेदले लिँदैन। पुनर्जन्म गराउने ठेक्का पनि आयुर्वेदले लिँदैन। आयुर्वेदले जन्मदेखि अथवा भ्रूण अवस्थादेखि जीवनभरिका लागि कसरी स्वस्थ निरोगी भएर बाँच्ने, आयुर्वेदका विभिन्न पक्षहरू छन्। यसको मुख्य विषय चाहिँ मान्छे निरोगी हुनुपर्यो। निरोगी हुन एउटा रोग लाग्न नदिने एउटा प्रतिरोधात्मक पक्ष, पहिले नै रोग लाग्न नपाओस्, मान्छे स्वस्थ रहोस्।